उपलब्ध गराउनु भएकोमा धन्यवाद। म आज संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यूको पहिलो स्मृति दिवसमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी केही सीमित भाग्यमानी राजनीतिज्ञहरूमध्ये हामीले केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियौँ। मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्ने पाएको थिएँ। एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो। र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ। अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ। तर मेरो व्यक्तित्वले के बोल्नुपर्ने हो, त्यो नेतृत्वको रिझाइको क्रममा आफ्नो व्यक्तित्व बिर्सिने गरेको छौँ। हालसालै एउटा लगभग 19 महिना पहिले हाम्रो उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ। र आज भर्खर नेपाली काङ्ग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन? नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हडपिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ र ऊ मन्त्री।
माननीय सदस्य
शालीन र आदरणीय व्यक्तित्व संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेमाङको प्रथम पुण्यतिथिको अवसरमा म र मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार र व्यथितिमा चुर्लुम्म डुबेकाहरूले यस सम्मानित सदनमा मर्यादा र सदनको गरिमाको विषयमा पाठ पढाएको पटक्कै सुहाएन। जनताले कुरी कुरी गरिरहेका छन्, थोरै भए पनि लाज त मानिदिनुहोस्। केही दिन अगाडि यस सम्मानित सदनमा मैले मितेरी बचत ऋण सहकारी संस्थाको ठगी प्रकरणको विषयमा उठाएको थिएँ। कुम्भराज गुरुङ, अध्यक्ष कुम्भराज गुरुङले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा बुझाएको उजुरी कहाँ पुगेको छ र मितेरी बचत ऋण सहकारी संस्थाका पीडितले कहिले पैसा फिर्ता पाउँछन्? त्यस्तै AP1 टेलिभिजनमा जीबी राईको लगानीको विषयमा सरकारलाई छानबिनको लागि अनुरोध गरिएको थियो, यो प्रक्रिया कहाँ पुग्यो? सँगसँगै प्रत्येक भ्रष्टाचार र ठगी प्रकरणलाई यस सम्मानित सदनले छानबिन समिति बनाउनु पर्ने हो र राज्यका छानबिन गर्ने, अनुसन्धान गर्ने र कारबाही गर्ने निकायको के भूमिका रहन्छ त्यसपछि? त्यसकारण म यस सम्मानित सदन मार्फत गृहमन्त्रीज्यूलाई यी सबै प्रश्नको जवाफ यथाशक्य यस सम्मानित सदनमा।
माननीय सदस्य गोमा लाभ सापकोटा।